यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, उपस्थित सबै मान्यवरहरू, आज अलिकता स्वरूप फेरौँ जस्तो लाग्यो मलाई पनि र मैले कविताको लागि नाम टिपाएँ। खासमा म कवि होइन, किन कविता गतिलो भए कवि हुने त हो नि। सबैले रहर गरेर महाकवि हुने भए, सबैले रहर गरेर कृष्णप्रसाद पोखरेल हुने भए सबै त हुन्थ्यो, त्यो हुँदैन थियो। तर मेरो आफ्नो के भने एउटा गन्थन, गुनासो, मनमा आएको भाव, आखिर त्यही त हो कविता भनेर मैले एउटा छोटो यो कहाँ कहाँ यसले के गर्छ, समात्छ, छुन्छ, चिमोट्छ थाहा छैन। कसैको जीवनमा हुबहु मिल्न गएमा संयोग मात्र हुनेछ भने जस्तो पनि हुनसक्छ। कविताको शीर्षक छ म फिरन्ते भएपछि। आमाले घाँस काट्न नसक्ने भएपछि, आमाले घाँस काट्न नसक्ने भएपछि बाले वस्तु घटाउने भो नपाल्ने भन्नुभयो। वस्तुभाउ नभएपछि गोठ थोत्रियो, जमिन बाँझियो, डिलका रुखहरू पहेँलिए, भकारीमा अन्न रहेन, मुसाहरूले लुगा काट्न थाले, बिजुलीका तार कोभर्न थाले। खै खै के भो के भो, अनौठो भो। रोपाइँ हुनै छाड्यो खोला खेत, रोपाइँ हुनै छाड्यो खोला खेत, फल्नै छाड्यो तरकारी, उम्रदै पिरो भएर, उम्रनै पिरो भएर उम्रन्छ चिचिन्नाको बोट। न जङ्गलमा गिठा, न बारीमा अदुवा, न जमुना आँप, न केही न केही फल्नै छोड्यो। ठुल्लाई समृद्धिको कुरा गर्नुहुन्छ, ठुल्लाई समृद्धिको कुरा गर्नुहुन्छ, बा लगातार खोकिरहनु भएको छ। आमा के तरकारी खाने पिरमा हुनुहुन्छ। मेरा चुनाव जितेका प्रतिनिधि, मेरा चुनाव जितेका प्रतिनिधि गरिरहेछन् गिटीको व्यापार। यसो सोध्छु, यसो सोध्छु, हातमा काम आउँदैन, आओस् पनि कसरी। पढेको छ जमिन नछोइने शिक्षा, पढेको छ जमिन नछोइने शिक्षा, सुनेको छ सुकिलो भाषण, खाएको छ चौटा कम, खाएको छ चौटा कम झोल बढी। बल्ल आज लाग्दैछ यसको सबै जड म नै हुँ, बल्ल आज लाग्दैछ यसको सबै जड म नै हुँ। कम्तीमा दह्रो पाखुराले, कम्तीमा दह्रो पाखुराले घाँस काटेको भए, भकारो सोहोरेको भए, खेत खनजोत गरेको भए सबै सबै हुने थियो, सबै सबै हुने थियो। भ्रममा पर्नु पर्थेन सुकिलो भाषणको, भ्रममा पर्नु पर्थेन सुकिलो भाषणको। यो सबै म फिरन्ते भएरै हो, म फिरन्ते भएपछि यो सबै म फिरन्ते भएरै हो। धन्यवाद।